श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल वृष राशिका लागि लिएर उपस्थित भएको छु। वृष राशिका लागि 2082 साल असार महिना आउँदै गरेको महिना तपाईहरूको लागि शुभ अशुभ के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ। यो बेलामा 2082 साल असार महिनामा विभिन्न ग्रहहरूको राशि परिवर्तन छ। हुन त देवगुरु बृहस्पति, राहु, केतु, शनि, यसैगरी मङ्गल आदि ग्रहको पनि परिवर्तन छ। तर 2082 साल असार महिनाकै बारेमा कुरा गर्नुपर्ने हुँदाखेरि असार महिनामा सूर्यले, मङ्गलले अनि तपाईको शुक्रले राशि परिवर्तन गरेका छन् र यो बेला निकै महत्त्वपूर्ण समय के कस्तो छ, के गर्दा राम्रो हुन्छ, हजुरको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था क्षेत्रहरूमा समग्रमा मैले लिएर उपस्थित जस्ताको तस्तै उपस्थित भएको छु। जति पनि मलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। आज वृष राशिका बारेमा हामी चर्चा गर्नेछौँ असार महिना 2082 साल र अन्तमा गएर मैले केही टिप्सहरू पनि हजुरहरूलाई बताउनेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृष राशि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि सूर्यदेव चौथो स्थानको मालिक भएर दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। वृष राशिका लागि असार महिनाको 1 गतेबाट सूर्यले तपाईको लागि पूर्ण रूपमा मिथुन राशिमा वृष राशिलाई छोडेर, तर दोस्रो घरमा सूर्यको गोचर हुँदा वृष राशिका व्यक्तिहरूका लागि धेरै अनुकूल, धेरै शुभ त्यति रहने छैन। केही अप्ठ्यारो परिस्थिति या केही मैत्रीपूर्णता भावहरू रहन सक्छ, केही नकारात्मक प्रभावहरू कम हुन सक्छन् र साथमा चाहिँ तपाईको लाभ घरको स्वामी बृहस्पतिसँगको युतिका कारणले गर्दा ठुलो आर्थिक कठिनाइहरूको सामना या धनको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। यद्यपि प्रागत रूपमा दोस्रो घरमा सूर्यको गोचरलाई शुभ मानिएको छैन। यो गोचरले तपाईको स्वादको भावनालाई असर गर्न सक्छ भने विश्वास गरिन्छ कि जसले गर्दा तपाईलाई सामान्यभन्दा बढी मसलादार, ओइली, तिखो, स्पाइसी भोजनहरूले चाहिँ खानेकुराले अत्याधिक सेवनले मुख, पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, आँखाको सानो समस्याहरू आदि हुन सक्ने यस मामिलामा तपाईको न्यूनता केही अस्थिहीन बनाएको छ, जसले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटको सामना गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। आर्थिक, पारिवारिक मोर्चामा ठुलो समस्याको सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारणले केही सकारात्मक परिणामको अनुभूति प्राप्त हुन सक्छ। अनावश्यक खर्चबाट जोगिनु पर्यो। सद्भाव कायम राख्नको लागि घरसाई वाद विवादबाट बच्नुपर्ने हुन्छ हजुरहरूले। र मन्दिरमा गएर नरियल, बदाम आदि दान गर्नु तपाईँको लागि विशेष गरेर वृष राशिलाई शुभ हुन्छ, किनकि यो बेलामा वृष राशिका व्यक्तिहरूलाई धेरै प्रकारको हानिकारक पनि छ, केही क्षेत्रमा सहयोग पनि छ है सूर्यका कारणले। किनकि यो महिनामा जति पनि वृष राशिमा जन्मनु भएको छ, वृष राशिका व्यक्तिलाई केही क्षेत्रबाट सहयोग पूर्ण हुनेछन्। आफ्नो क्षेत्रमा केही प्रविधि या आफ्नो प्रभावहरू जमाउन सकिन्छ र प्रेम या विश्वासका क्षेत्रमा गरेका साथ दिनेहरू, केही मनपर्ने वस्त्रहरू र यसै गरी केही उपहारहरूको योगहरू पनि छ र भ्रमण या तीर्थयात्राको योगहरू बनेको छ। मध्य यसमा धन समयको नोक्सानी पनि हुनेछ र प्रशंसाहरूले आलोचना गर्न थाल्छन्। त्यो कारणले अलिकति जोगिनुपर्ने स्थितिहरू पनि यस राशिका लागि विशेष गरेर देखिन्छ। किनकि मिथुन राशिमा गोचर गर्दै गरेको यो ग्रहले विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तिहरूका लागि यो समयमा यहाँहरूले घर, परिवार, आर्थिक दोस्रो भावमा छ, जसका कारणले गर्दाखेरि यो समयमा राजनीतिक क्षेत्रहरूमा बस्ने व्यक्तिहरूले गफमा सामेल हुने, किनकि यो महिनामा तपाईलाई चाहिँ सूर्यले केही कमजोर अवस्था पारिदिन सक्छ। सूर्यको यो गोचर तपाईलाई सत्य बोल्न, सकारात्मक दृष्टिकोणबाट मद्दत राख्न सक्छ र अर्को कुरा सबै प्रशंसाहरू तपाईको बोलीको वाक शुद्धि होस् भन्ने र शक्तिशाली दिव्य एवं कुरा भनेको कुरा सत्य हुन्छ भन्ने बोलीकै शुद्धिको शक्ति देखिन्छ भने तपाईले ओम ह्रीं ह्रीं सुर सह सूर्याय नमः मन्त्रको जप गर्नुभयो भने अझै राम्रो प्रतिफल, परिणाम, शुभ फलको पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाइएको छ। र यसमा चाहिँ तपाईको भाग्यको ढोका पनि खोलिँदै जानेछ भन्ने कुराहरू देखिएको छ। राम्रो राम्रो प्रतिफल, परिणाम पनि आउने योगहरू देखिएका छन्। यसले राम्रो प्रतिफल दिन सक्छ। त्यसकारणले गर्दाखेरि जति पनि शुभ देखिन्छ। वहीँ गएर तपाईको लागि कर्कट राशिमा बुधको गोचर छ। 2082 साल असार 1 गतेमा हामीले हेर्ने भने यस दिनबाट तपाईको पाँचौं घरलाई चाहिँ नियन्त्रण गर्छ। कर्कट राशिमा आफ्नो गोचरले बुधले चाहिँ तेस्रो घरमा वास गर्नेछ। यसले गर्दाखेरि बुधको गोचर तपाईलाई मध्यम प्रकारको परिणाम या तपाईको लागि यो स्थानले केही मनमा शङ्का, डर एवं अन्य प्रकारको सिर्जनाहरू गर्न सक्छ र विश्वास गर्दाखेरि केही कुरामा चिन्तितको योगहरू पनि बनाइदिएको छ। त्यो कुरामा पनि ध्यान दिनु पर्यो र तपाईको लागि समाधान पनि रहनुपर्छ। दाजुभाइ दिदीबहिनी झगडाबाट बच्नु पर्यो।
अर्को कुरामा चाहिँ तपाईको केही महत्त्वपूर्ण आर्थिक मामिलामा चाहिँ तपाईले कुनै न कुनै जोखिम लिनुबाट या तपाईको लागि अलिकति जोगिनु पर्ने हुन्छ, जसबाट तपाईले गर्नुभएका कार्यहरूबाट टाढा रहनुपर्छ। यद्यपि तपाईले समाधानी अपनाउनु भयो भने तपाईको अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। सकारात्मक पक्ष कर्कट राशिमा बुधको गोचरले तपाईलाई नयाँ नयाँ जीवनसाथी सामाजिक सर्कलमा विस्तार रूपमा अगाडि बढाउने कार्यहरू गर्नेछ र दुखी गरिबहरूलाई औषधि तपाईले चाहिँ बाँड्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। वहीँ वृष राशिमा पूर्ण रूपमा यो गोचरले चाहिँ तपाईलाई सूर्यको गोचर हुनेछ, आफ्नै राशिमा आउनेछ। त्यसकारणले गर्दा तपाईको लग्नमा शुक्र ग्रहको प्रवेश हुनेछ। यो बेला तपाईको लागि यो गोचरले वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर शुभ फल, उन्नति, प्रगति सामान्यतः रूपबाट यो गोचरले आफ्नै राशिमा गोचर गर्ने भएका कारणले सकारात्मक परिवर्तन, शुभ फलहरूको वृद्धि भएर शनिको पनि अलिकति नकारात्मक प्रभावलाई कम गर्नेछन् शुक्रदेवले वृष राशिलाई असार महिनाभरि। वृष राशिका व्यक्तिलाई शुक्रको गोचर निकै महत्त्वपूर्ण धन सम्पत्ति वृद्धि गर्न, प्रेम, पति पत्नी बीचको सम्बन्ध, आर्थिक पक्षलाई यसबादीले लाभ ल्याउने देखिन्छ र विद्यार्थीहरूका लागि विशेष गरी कला, साहित्य अध्ययन गर्ने राम्रो नतिजाहरूको प्राप्ति हुन सक्छ र यो गोचरले विवाहसँग सम्बन्धित मामिलाहरूमा प्रगति, उन्नतिको योगहरू थप प्रेम सम्बन्धमा बलियो हुनेछ र शुक्रको प्रभावले आनन्द र मनोरञ्जन, व्यवहारिक उगमहरू सफलता ल्याउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। कालो गाईको सेवा गर्नु शुभ फलको प्राप्ति हुन्छ र यसै गरी वहीँ सिंह राशिमा मङ्गलको गोचर छ। वृष राशिका व्यक्तिहरूका लागि यो बेलाको समय हेर्ने हो भने असार महिनाभरि तपाईको लागि मङ्गल ग्रह चौथो घरमा गोचर गर्ने भए तापनि चौथो घरको मङ्गलले त्यति राम्रो परिणाम दिने नदेखिएका कारणले गर्दाखेरि यो मङ्गल गोचर राहु केतु जस्ता ग्रहबाट प्रभावित भएका कारणले जसले गर्दाखेरि केही घर परिवारमा नकारात्मक प्रभाव, कर्मस्थानमा केही नकारात्मक प्रभावहरू मङ्गलले दिन सक्छ। सवारी साधन, भूमि, जग्गा जमिनका मामिलामा केही चिन्ता, मुटु छातीसँगको समस्याहरू पर्न सक्ने र अनावश्यक घरेलु वाद विवादबाट बच्नुपर्ने स्थितिहरू देखिएको छ। विशेष गरेर आफन्तसँगको कुनै पनि वाद विवाद नगर्नुहोला। आमासँगको मैत्रीपूर्ण सम्बन्ध कायम राखेर अगाडि बढ्नुपर्ने स्थिति मङ्गलले देखाएको छ। बरगदको रुखमा तपाईँले जल चढाउने र आदि गर्नुभयो भने राम्रो हुन्छ, किनकि यो बेलामा तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। किनकि यो महिना नजिकको कुनै व्यक्तिको सहयोगबाट कार्य पुरा भए तापनि वृष राशिलाई आफ्नो क्षेत्रमा केही प्रविधि, केही प्रभावहरू, केही विश्वासहरू, केही प्रेमीसँगको उपहारहरू आदि कुराहरू भने देखिएका छन्। केही भाग्य उदय हुने योगहरू बनेको छ। र यो थियो वृष राशिको लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अर्को राशि लिएर हजुरहरूको माझमा फेरि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।